आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सुन र सुनका गहनाको बिक्री मूल्यमा 2% विलासिता शुल्क लगाउने सरकारी निर्णयको विरोधमा सुनचाँदी व्यवसायी सडकमा उत्रिएका छन्। उनीहरूले उक्त निर्णय तत्काल फिर्ता लिन माग गर्दै देशैभर प्रदर्शन गरिरहेका हुन्। यसअघि 10 लाख रुपैयाँ भन्दा बढी मूल्यका सुनका गरगहना वा हिरा मोती जडित बहुमूल्य गहनामा मात्र यो कर लागू हुन्थ्यो। तर बजेट भाषण मार्फत उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अब जुनसुकै मूल्यका सुनका गहनामा कर लागू हुने घोषणा गरेका छन्। सरकारको निर्णय अनुसार यो कर आगामी साउन 1 गतेदेखि लागू हुनेछ। व्यवसायीहरूले भने यो करले बजारमा सुनचाँदीको कारोबार खुम्चिने, उपभोक्ता मूल्य बढ्ने र कर छली बढ्न सक्ने भन्दै आपत्ति जनाएका छन्। यस विषयले संसदमा समेत प्रवेश पाएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले बजेट मार्फत सुन गहनामा लगाएको विलासिता कर फिर्ता लिन आग्रह गरे।
उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत लागू 2% विलासिता हजार व्यवसायी र 2 लाख कारीगर मजदुर र तिनका परिवार प्रत्यक्ष मारमा पर्ने देखिन्छन् भने धर्म संस्कृति र परम्परासँग जोडिएको भए पनि न्यून आय भएको नेपालीले नेपाली गहना प्रयोग गर्न नसक्ने परिस्थिति बनेको छ। नेपाली गहना धर्म संस्कृति र रीतिरिवाज र पर्यटनको समेत महत्त्वपूर्ण हिस्सा भएका कारण पर्यटन क्षेत्रमा समेत असर पर्नेछ भने बेरोजगारी बढ्ने र राजस्व असुलीमा समेत असर पर्ने देखिन्छ। त्यसैले सुनको गहनामा लगाइएको विलासिता कर फिर्ता लिन, सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न, राष्ट्र ब्याङ्कको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिमाणको सुन उपलब्ध गराउन अध्यक्ष महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सरकारको नयाँ नीतिसँगै वाणिज्य बैंकहरूले सुन बिक्री गर्दा 2% विलासिता शुल्क तिर्नुपर्ने भएको छ। ठूला व्यवसायीले साना व्यवसायीलाई बेच्दा पूर्ण 2% शुल्क लाग्छ। साथै साना व्यवसायीले उपभोक्तालाई गहना बनाएर बेच्दा पनि पूर्ण 2% नै कर लाग्छ। यसरी अब सुनको कारोबार जति पटक हुन्छ त्यति नै पटक 2% दरले विलासिता शुल्क थपिँदै जानेछ। यसबाट लाखौं व्यवसायी तथा कालीगढ र मजदुरको रोजगारी र जीविकोपार्जन धराशायी हुने खतरा बढेको बताउँछन् सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिकरत्न शाक्य।
यो सबै चाहिँ अहिलेको यो जुन 2082-83 को जुन चाहिँ यो बजेट आएको छ नि, यो बजेटमा व्यवस्था भएका कतिपय प्रावधानहरूले हाम्रो व्यवसायलाई एकदमै नकारात्मक रूपमा प्रभाव पार्ने भएकोले सुनका गरगहनामा लगाएको चाहिँ जुन यो विलासिताको कर छ 2% को होइन, त्यो खारेजी गराउनको लागि र रत्न तथा पत्थरहरूमा जुन यो 13% को भ्याट लगाएको छ त्यो पनि हामीले चाहिँ खारेज गराउनको लागि र हाम्रो चाहिँ सुनचाँदी गर्ने जुन व्यवसायको लागि आवश्यक ऐनको कुरा छ, धेरै वर्षदेखि हामीले ऐन बनाएर सरकारलाई बुझाएर सरकारबाट चाहिँ त्यो ऐनलाई लागू गराउनको लागि माग गरिरहेको त्यो ऐनहरू पनि हामीले चाहिँ लागू गराउनको लागि सरकारको ध्यान आकर्षण गराउनको लागि आजको यो कार्यक्रम आयोजना। अब आश्वासन दिनुभएको छ, बजेट अहिले भर्खरै चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभयो होइन, अब त्यसबाट चाहिँ यो जुन प्रावधानहरू अहिले आएको छ त्यसले कुनै पनि हालतमा व्यवसाय गर्ने वातावरण रहँदैन। त्यस कारणले त्यो कुरा हटाउनको लागि मौखिक रूपमा पनि हामीले भनेका छौँ, लिखित रूपमा पनि भनेका छौँ, सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरू होइन सबै ठाउँमा हामीले आफ्नो कुराहरू राखेका छौँ र त्यसको चाहिँ सुनवाई नहुँदाखेरि यो चाहिँ आजको आन्दोलन चाहिँ हामी अगाडि पनि रहन्छ। अब आजको कार्यक्रमबाट बाटो चाहिँ मार्ग प्रशस्त गर्छ। हामीले चाहिँ अगाडिको कार्यक्रमहरू पनि फेरि पनि जिल्ला जिल्ला सबै देशभरिका व्यवसायहरूको सल्लाह अनुसारले हामीले चाहिँ फेरि अगाडिको कार्यक्रमहरू सशक्त ढङ्गमा, अझ योभन्दा पनि सशक्त ढङ्गमा आह्वान गरेर अगाडि जान्छौँ।
सुनचाँदी नेपाली समाजमा केवल विलासिता होइन, संस्कृति र परम्परासँग जोडिएको सम्पत्ति पनि हो। विवाह, चाडपर्व र संस्कारहरूमा यसको प्रयोग अनिवार्य जस्तै छ। यस्तो वस्तुमा विलासिता कर लगाउनु जनताको सांस्कृतिक अभ्यासमाथि कर लगाउनु जस्तै हो। करले माग घटाउने, व्यवसाय थलिने र श्रमिकको रोजगारी संकटमा पर्ने जोखिम छ। साथै अत्यधिक करले तस्करी र अवैध कारोबार बढाउन सक्छ, जसले सरकारलाई राजस्व मात्र होइन सुरक्षा चुनौती पनि बढाउने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।